नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल टक एन्ड ब्लगमा। आजको एपिसोडमा चाहिँ मैले यो मेरो बाइकको इन्जिन अायल फेर्न आँट्दैछु। यो चाहिँ अहिले लगभग 61,700 किलोमिटर गुड्यो। पहिला 60,700 चान्चुनमा मैले सर्भिसिङ गरेको थिएँ हैन। अनि अब यसको चाहिँ मैले लगभग 500 किलोमिटर गाउँमा आउँदाखेरि चाहिँ गुडाको कारणले गर्दाखेरि चाहिँ सर्भिसिङ अलिक छिटो गर्न आँट्दैछु। पहिला यसको मोबिल झारिन्छ अनि त्यति मोबिल मात्रै फेर्ने हो र एयर फिल्टर सफा गर्छु, त्योभन्दा बाँकी अरू काम गर्दिनँ। अब मेरो टुल रेन्ज चाहिँ यो सिट तल छ है। यो अपाचे 160 RTR को चाहिँ यो सिट खोल्नको लागि चाहिँ यो दाहिने साइडको कभर खोल्नु पर्यो। अनि त्यसपछि यो एउटा पिन हुन्छ तान्ने ठाउँ, यसलाई तानिसकेपछि सिट खोलिन्छ यसको। टुल सेटमा चाहिँ यति टुल्सहरू छन् हैन, 8-10 को देखि लिएर यो स्पार्क प्लग खोल्ने देखि लिएर यो तल इन्जिन अायल झार्नको लागि यो एल ह्यान्डल, अनि यो 17 को तल 17 को बोल्टो लाग्छ, 17 को छपाटे, अनि एयर फिल्टर खोल्नको लागि चाहिँ स्क्रुड्राइभर भयो, अनि तल अब इन्जिन अायल झार्नको लागि यो एउटा बकेट, अनि मसँग नयाँ 20W40 को नयाँ इन्जिन अायल। अब यो चाहिँ यहाँबाट चाहिँ इन्जिन आइलको लेभल हेर्ने ठाउँ भयो। यहाँ चाहिँ मेरो बाइकमा लाग्ने भनेको 1000 ml 1 litre इन्जिन अायल झार्ने ठाउँ तलबाट भयो। अब पहिला मोबिल झार्नुभन्दा अगाडि चाहिँ यसको लेभल कति छ भनेर हेर्न आँट्दैछु मैले। यो चाहिँ यो खोलिसकेपछि यसरी आउँछ। अब यो माथिको भनेको चाहिँ मोबिल यहाँसम्म हाल्नु पर्यो। यो तलको मार्क भनेको चाहिँ योभन्दा तल चाहिँ मोबिल कम हुन दिनु भएन है। मेरो चाहिँ मोबिलको लेभल लगभग यहाँ छ, भनेपछि इन्जिन अायल धेरै कम भइसकेको रहेछ। अब मैले तलबाट 17 को बोल्टु खोल्ने बेलामा चाहिँ यसलाई पनि भर्सक खुल्ला राख्नुपर्छ, त्यसले गर्दा मोबिल चाहिँ माथिबाट आएको माथि भएको इन्जिन अायल चाहिँ फ्रिली झर्न पाउँछ है। त्यही भएर यसलाई चाहिँ मैले यत्तिकै राख्दै अब तलबाट इन्जिन अायल झार्नु पर्यो। अब यो तल देखिएको बोल्ट चाहिँ इन्जिन अायल झार्ने बोल्टु भयो। यसलाई चाहिँ मैले खोल्ने बेलामा चाहिँ एन्टी क्लकवाइज खोल्नु पर्यो, भनेपछि हालेपछि उता देब्रेतिर घुमाउनु पर्यो। अनि यो बकेट तल राखेको छु यसमा इन्जिन अायल झार्नको लागि। र अहिले चाहिँ मैले इन्जिन अायल झारिसकेँ। अनि इन्जिन अायल झार्ने बेलामा चाहिँ लगभग 5 देखि 7 मिनट पर्खिनुपर्छ पुरै इन्जिन अायल झरोस् भनेर, किनभने अहिले पनि थोपा थोपा चुहिरहेको छ। मेरो बाइकबाट चाहिँ लगभग भनौँ न 500-600 ml जति मात्रै इन्जिन अायल ड्रेन भयो। 500-600 होइन 700 जति हाराहारी 700 जति भयो जस्तो लाग्यो मलाई। अनि इन्जिन अायल कम भइरहेको छ भनेपछि कतैबाट लिक भएको छ कि छैन त्यो कुरा पनि हेर्नु पर्यो। त्यही भएर त्यो सर म चेक गर्छु। अनि तलको बोल्टु टाइट गरेर उताबाट इन्जिन अायल हाल्ने प्रक्रिया सुरु हुन्छ अब। अनि यो तलको बोल्टलाई चाहिँ ड्रेन प्लग भन्छ, यसको टुप्पोमा चाहिँ चुम्बक हुन्छ। अनि इन्जिनमा अब फलामहरू घोटिँदै गइसकेपछि निक्लेको टुक्राहरू चाहिँ यहाँ जम्मा भएर बसेको हुन्छ, यसलाई पनि हामीले सफा गर्नु पर्यो। सँगसँगै अब यसमा ठुलो टुक्राहरू, फलामको टुक्राहरू ठुल्ठुलो देखियो भने चाहिँ हामीले इन्जिन कतै बिग्रेको छ भनेर यसको माध्यमबाट पनि जानकारी पाइन्छ। अब मैले तलको बोल्टु टाइट गरेँ। इन्जिन अायल हाल्ने ठाउँ चाहिँ यहीँ हो। यो चाहिँ इन्जिन अायल मोबिल फिल्टर भन्छौँ, यसलाई चाहिँ म खोल्दिनँ अहिले। अब यसलाई यहाँबाट यसरी हाल्नु पर्यो। एयर फिल्टर चाहिँ यतातिर हुन्छ। अनि यो 8 को बोल्टु खोलेर एयर फिल्टर चाहिँ पेट्रोलले सफा गरेर हाल्नु पर्यो। यो चाहिँ यसको एयर फिल्टर हाउसिङ र एयर फिल्टर, यसमा चाहिँ यस्तो प्रकारको फिल्टर राख्छ। यसलाई चाहिँ अब पेट्रोलले सफा गरिदिन्छ। दुईटा फिल्टर हुन्छ, आउटर र इनर। अब मेन इनरबाट चाहिँ धुवा ए सरी धुलो छ यसमा, यसलाई सफा गरेर अनि यसमा हाल्ने हो यसलाई। इन्जिन अायल फेरियो, एयर फिल्टर सफा गरेँ है, ब्रेक टाइट गरेँ पछाडिको। अब चाहिँ धुने पालो। पाइप यहाँ छ, साबुन पानी उता तल छ। अब बाइक मजाले धुने।